रगत मात्र जान्थ्यो।
रगत जाने, रगत जाने, दिशा नजाने।
सायद के चित्रमा त पुरा पुरा हजुरको त गोटा गोटा पऱ्यो त बाहिर निकाल्नै ढाउ भएको। कोहीले भने सु लगाउनु पर्छ, पाइप लगाउनु पर्छ, कोहीले के लगाउनु पर्छ, केही लगाउनु पर्छ। मैले यो दबाई खानु, यो दबाई खानु दिनु, यसले चलाउँछ। उहाँले फेरि उहाँ गएर फेरि आफ्नो गुरु जानुपर्छ,
आफ्नो गुरुथिम जानुपर्छ भन्नुभयो।
जानुपर्छ।
हो, हेर्नु पर्दैन।
आफ्नो गुरु ठाउँ जानुपर्छ, जानुपर्छ। गुरु रहेछ हजुरको। मलाई त यहाँ छेउमा जानै भएन। मैले गर्ने काम फेरि गर्छु। यहाँ सानो तोनामोना गरेको चिजलाई मैले यहाँबाट मेरो दबाई चाहिँ गर्छु, बाँकी उहाँ गएर हजुरले गर्नुपर्छ।
आफ्नो गुरुको शरणमा जानु भनेर भने
आफ्नो गुरुको शरणमा जानुपर्छ। हजुर गुरु रहेछन् हजुर। मलाई छेउमा जानु दिएन हजुर। मलाई त यहीँ बस भन्यो, म यहीँ बस, यहीँ बस गर्नु, म जान सक्दिनँ भन्यो भने हजुर चाहिँ छ देखाउनुहोस् भनेर भन्यो भने मसँग छ छ नमस्ते गर्यो। लामाले भन्यो नमस्ते गर्यो, जानुहोस् हजुरकोमा विषय हुँदै हुँदै गएछ तपाईँलाई। अब गएपछि अब गुरु शरणमा जानुहोस् जानुहोस्, अब गर्नुपर्छ।
लामाले
हजुरको जाने बेलामा त्यो जाने टाइममा जानुहोस्, तर तपाईँले जाने बेलासम्म तपाईँ ठिक हुनुहुन्छ होइन। एक हप्ताभित्र मात्रै अलिक क्लियर लाइफमा आइहाल्नु। भित्र खाना भयो, रोटी भयो, सब भयो, सबैले फलफुल लग्थ्यो, खाना खानु भयो, सब भएपछि म अहिले यति लाइफमा आएको। अब गाडी बाहिर जानु पोखरा गाडी
हाम्रो गुरुजीभन्दा ठुलो यो दुनियाँमा कोही छैन।
छैन।
सारा यो सृष्टि एक सेकेन्डमा रचेको उहाँले। त्यसकारण हामीलाई धामी झाँक्री केही गर्न पर्दैन। उही लामाले पनि हामीलाई गुरुजीलाई त्यो लामा मार्फत गुरुजीले भन्न लागेको हो त्यो, मलाई छेउमा नआइज, त तलै त्यहीँ बस भनेको हाम्रो गुरुले भनेको हो त्यो है।
हजुर
त्यो भएर उसले नै बुझेर हजुरकै गुरुको शरणमा गएर अब माफी माग्नु गल्ती भयो भने भुइँबाट ठिक हुन्छ भनेर भनेको हजुरलाई कारण त्यो भएर अब हामीले के गर्नु पर्यो?
होइन,
भक्ति बढाउनु पर्यो, सेवा बढाउनु पर्यो। हामीलाई बिमार लाग्दैन, हामीले भक्ति बिगारेनौँ।
होइन, मैले 4 वर्ष भयो मलाई त्यस्तो भएको छ, त्यस्तो भयो,
हो, अब भक्ति कतै छुट, अब कतै खण्डित भयो होला, त्यो यहाँ आउनु पर्यो, सोध्नु पर्यो।
कति कमजोर भयो होला, भयो होला।
त्यो लामा झाँक्रीतिर नि हामी जानिएन, खास विश्वास नभएर त्यो गुरुले
होइन, मैले ल्याएको, मैले ल्याउनु भने होइन, म त बेहोस भएपछि त उनीहरू ल्यायो।
हो अरूले ल्याए, अरूले ल्याउने भयो घरको परिवारमा।
कहाँ पोखरा पुऱ्याउने, अब कहाँ पुऱ्याउने, अब त्यहाँ त कसले के गर्दा हुन्छ। अब गाडी ल्याएर तयार गरेर बनाएर आएको छ। फेरि बाँड्ने आयो, लाभ धेर छैन फेरि अहिले निफत्ती नै भन्छ। नाम त प्रेमबहादुर हो, प्रेमबहादुर थापा हो।
मैले के भन्ने, अब हाम्रो यो पूर्ण परमात्मा कवीरको शरणमा हामी छौँ। हामीलाई कुनै किसिमको यो तीन लोकको भूत प्रेत देवी, भूत प्रेत त के देवी देवता कोही पनि लाग्न सक्दैन। हामीले पूर्ण परमात्मा कवीर साहेबको शरणमा उहाँको मर्यादामा रहेर नियमपूर्वक भक्ति गर्ने हो भनेदेखि हामीलाई कुनै किसिमको यो जुनीको होइन, कैयौँ अगाडिका जुनीका चाहिँ पापहरू पनि पखालेर यो जुनीमा हामीलाई निर्मल एकदम चाहिने सफा भक्ति उहाँले दिनुभएको छ। सतलोक पार हुने भक्ति दिनुभएको छ। त्यो भक्ति गर्दै गर्दा हामीलाई कुनै किसिमको यो लोकको पाप मात्र नभएर परलोक हामीले पहिला गरेका अनगिन्ती युगमा गरेका पापहरू पनि पखालेर जान्छन् पूर्ण सन्तको शरणमा जानाले। त्यो पूर्ण सन्त शरण हामीले पाएका छौँ। त्यसको भक्ति सही मर्यादामा रहेर भक्ति गऱ्यौँ भने हामीलाई कुनै किसिमका यस्ता भूत प्रेत, यस्ता भूत बाधा, प्रेत बाधा आदि इत्यादि कुनै देवी देवता बाधा केहीले पनि छुन सक्दैन। यसमा सम्पूर्ण भक्तहरूलाई, पूर्ण परमात्मा कवीरका भक्तजनहरूलाई नियममा बसेर भक्ति गऱ्यौँ भने हामीलाई यस्ता कुनै किसिमका आपद विपद आउँदैनन् भन्न चाहन्छु। सत्साई।